नेपालमा योजनाबद्ध आवास तथा सहरी विकासको सुरुवात करिब 5 दशकअघि भएको हो अनि यो क्षेत्रसँग सम्बन्धित कानुन पनि लगभग त्यति नै पुराना छन्। आवास तथा जग्गा विकाससँग सम्बन्धित विषयलाई सम्बोधन गर्न 60 वर्ष पुराना ऐन समेत अहिले प्रचलनमा छन्। ती ऐनहरूमा जग्गा नापजाँच ऐन 2019, भूमि सम्बन्धी ऐन 2021, जग्गा प्राप्ति ऐन 2034, नगर विकास ऐन 2045, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045, संयुक्त आवासको स्वामित्व सम्बन्धी ऐन 2054, भवन ऐन 2055, भूउपयोग सम्बन्धी ऐन 2076 आदि रहेका छन्। यिनै ऐनमा टेकेर नियमावली, नियम, कार्यविधि, मापदण्ड आदि बनाइएका छन्। नेपालमा जग्गा सम्बन्धी सरोकारवाला निकायहरूमा सहरी विकास मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय र स्थानीय सरकारहरू रहेका छन्। हालै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि सहरी विकास मन्त्रालयलाई भौतिक पूर्वाधार मन्त्रालयमा गाभिएको छ। त्यसैगरी भूमि व्यवस्था मन्त्रालयलाई सङ्घीय मामिला मन्त्रालयमा राखिएको छ। नेपालको राजनीतिमा थुप्रै परिवर्तन भए पनि रियल इस्टेट क्षेत्रमा खासै परिवर्तन हुन सकेको छैन। सरकारी प्रतिवेदनले नै यो क्षेत्रमा रहेका अनेक समस्या औलाए पनि कार्यान्वयनमा प्रगति भएको छैन। गत वर्ष मात्रै गठित सरकारी कार्यदलले 10वटा ऐन संशोधन तथा निर्माण गर्नुपर्ने सुझाव दिएको थियो। यसका लागि 3 महिनादेखि 1 वर्षको समयसीमा पनि दिएको थियो। राष्ट्रिय सहरी नीति, सहरी विकास ऐन, संयुक्त आवासको स्वामित्व सम्बन्धी ऐन तथा नियमावली, जग्गा विकास आयोजना सञ्चालन कार्यविधि, सामूहिक आवास सम्बन्धी मापदण्ड, भूमि सम्बन्धी ऐन र नियमावली सुधारका लागि सुझाव दिएको भए पनि कार्यान्वयन हुन सकेको छैन।